सरप्राइज दिनु पर्यो। कस्तो देखाएको छु। दाजु पापा डुम्नु चाचा। Welcome back to my channel Anjali Rai. So चाहिँ धेरै दिनपछि बल्ल बल्ल भिडियो बनाउँदैछु। आज चाहिँ म गाउँ जाँदैछु। अहिले चाहिँ हामी रातो के को चोक भन्ने ठाउँमा आइपुगेका छौँ। त्यही हो, मैले चाहिँ कस्तो जाडो छ गाइस, त्यसैले भिडियो बनाउन पाएको छुइनँ। अहिले चाहिँ हामी खाजासाजा खाएर अब दाइ र म चाहिँ जान आँटेको। अहिले चाहिँ हामी यता छौँ। अब कतिखेर पुगिन्छ। उतादेखि चाहिँ हामी 6 बजे आएको, अनि यहाँ चाहिँ कति बज्यो, 8:30 भयो होला। अब जान्छौँ गाइस, त्यही हो। बाई बाई गाइस। म चाहिँ आइपुगेँ होइन। अनि अहिले चाहिँ म घर जाने बाटोमै त छु। त्यहाँ माथि रोड छ, माथिदेखि भर्खर झरेको, दाइ चाहिँ जानुभयो। सो गाइस म चाहिँ भर्खर आइपुगेँ। अनि यहाँ छ ब्याग। ए दाइ र म यस्तो फास्ट आएको नि, आम्मा 4 घन्टामा आइपुगेछौँ हौ काठमाडौँदेखि यहाँ। अनि अहिले चाहिँ 10:30 11 बजे होला सायद। अनि बाटो त बाबा तल जयरामदेखि माथि हाम्रो गाउँ आउनुपर्ने बाटो त धराप थियो, लास्टै गाह्रो थियो। बल्ल बल्ल त्यही आयो, लास्टै खुट्टाहरू दुखिरह। अनि गाइस मेन कुरा चाहिँ के भन्दाखेरि मैले भिडियोको स्टार्टिङ पनि आधी बाटोमा गरेको थिएँ, अनि घरदेखि गर्नु पाइनँ ढिलो भएर। अनि म चाहिँ किन आएको भन्दाखेरि चाहिँ खासमा मेरो कलेज पनि छुट्टी भयो। अनि त्यसपछि अनि यहाँ हाम्रो भाउजूको डेलिभरी पनि थियो, अनि त्यसैले त्यसको लागि नि आएको हो म चाहिँ खासमा। अनि सबै सामानहरू दाजु र भाउजूको उतै काठमाडौँबाट मैले ल्याएको, अनि सबै सामानहरू पनि ल्याउने भएर अनि यता भर्खर आइपुगेको। दाजु र भाउजू चाहिँ हिजो नै भाउजूलाई गाह्रो भएर माथि हस्पिटल मिसन जानुभयो। अब म चाहिँ यहाँ छु, अब म नि जानुपर्ने छ। अब कतिखेर हुन्छ, अब आज हुन्छ कि भोलि हुन्छ कि म नै जान्छु कि उहाँहरू नै आउँछ। अब दाइलाई म कल गरेर सोध्छु के भन्नुहुन्छ दाइले, त्यही अनुसार गर्नुपर्छ। सो गाइस त्यही हो, म चाहिँ यहाँ ठ्याक्कै यो हाम्रो दाइहरूको छिमेकीको बारीहरू बवाल रहेछ अहिले त, आम्मा हरियाली टक्क लाएर। यो झोला छ। अनि मेरो घर चाहिँ अलिक उता पर छ, अनि म चाहिँ यहाँ छु, हिँड्न नि सकिरहेको छैन, कम गाह्रो भइरहेछ। गाइस त्यही हो, म चाहिँ एक्साइटेड पनि छु, म धेरै धेरै एक्साइटेड छु। किनभने घरमा मम्मीहरू बाबाहरूसँग नि भेटिन्छ, अनि अर्को खुसी हाम्रो भाउजूको पनि। टक्कै हाम्रो भाउजूको चाहिँ गुड न्युज आइसकेको छ नि। फेरि हाम्रो भाउजूको चाहिँ हिजो बेलुका 2 बजी नै खुसीको खबर आइसकेको छ। म जान्छु अहिले चाहिँ, मम्मी र बाबालाई पनि थाहा छैन होला म यति आज आउने भनेर, भन्नु त दाइले भनेको होला, त्यही नि। सो म चाहिँ घर आइपुगेँ। यो चाहिँ मेरो बच्चामा खुबै खाने अम्बाको बोधै हो। अनि घर त आइपुग्यो, तर दाइको घर हो, अनि यो चाहिँ हाम्रो घर छ त्यहाँ। अब मेरो भारी त बाबा, अब म के गरौँ गाइस। मेरो मम्मी त्यहाँ बाहिर बसिराख्नु भएको छ, अब उहाँले चिन्छ चिन्दैन। एक सेकेन्ड, सरप्राइज दिनु पर्यो।
सरप्राइज छ फेरि। यसरी गएको कस्तो देखाएको छु हेर्नु त, चोर्नी जस्तो देखिरहेको होला। म चाहिँ गएँ अब त्यस्तो छ। चिन्दैन। लाटा कस्तो देख्यो झोलाले। हाम्रो घर चाहिँ यही हो गाइस, होइन?
चलिरहेको छ। उखान तुक्काहरू चाहिँ खेल्छौँ। उखान तुक्काको लागि तपाईँले भनेको नम्बरमा फोन गर्नुहोस् र तपाईँ उखान तुक्का
घर चाहिँ यही हो। मम्मीले सबै पढ्नु भएको रहेछ।
60 65 58 033 55 मात्रै लिएर आउनुहोला।
वाह,
पुरुषको अन्तिम दिन हो आज, मसान्त पनि भन्छ होइन। त्यसो त तपाईँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? भोलिको तयारी धेरै साथीहरू लाग्नु भएको छ। बिहान उठेर होइन, घर
हेलो, एक्सक्युज मी,
बनाएर खाने धेरै चलन छ, परम्परा।
फंस गया सीएम।
भोलि पनि कुरा आउनेछ, चर्चा हुनेछ।
सोडो जाने बाटो कुन हो?
धेरै साथीहरू यति बेला हामीलाई सुनेर साथ भएको छ भन्ने अपेक्षा लिन्छु। अडियो लाइभ मार्फत र फ्रिक्वेन्सी मोडुलेसनबाट तपाईँ पनि आउन सक्नुहुनेछ। 98 61 87 90 65 98 033 55 15को माध्यम हुँदै आउनुहोला। र उखान तुक्का भनेको भोलि मंगलबार गाउँ हुने कथा खेल्छौँ।
सुन्नु न, उता हिलेपान जाने बाटो कुन हो?
बुधबार बिहिबार, त्यसै बिहिबार, त्यसै गरिकन शुक्रबार पनि
आयो,
है प्रोग्रामहरू सञ्चालन चाहिँ आज हामी
आमा चिनेनु?
लाइभमा।
आयो गाइस, म चाहिँ
है।
अँ त्यहाँ आमा पाचा मुवाल दाजुलाई फोन पाउँ। मम्मीले त चिन्नै भएन, मैले चाहिँ तल बेसी जाने बाटो कुन हो भनेर सोधेको, मम्मीले त ऊ यो बाटो भन्न लाएर रहेछ भल्ल म हाँसेर चिन्नु भयो। सो त्यही हो गाइस, म चाहिँ भर्खर घर आइपुगेँ। अब एकछिनै म चाहिँ भर्खर आइपुगेँ घरमा। मम्मी र बाबा चाहिँ खाना खाँदै हुनुहुन्छ रहेछ, बाबा भित्र हुनुहुन्छ, मम्मी चाहिँ यहाँ खाना खाँदै रहेछ। ल गाइस अहिले एकछिन। सो गाइस म चाहिँ फाइनली घर आइपुगेँ। अहिले चाहिँ गाउँघरमा टक्कै केही रहेनछ, एकदम उज्यालो क्या, हेर्नु न। ए आमा, केरा त म दसैँ तिहार अगाडि आउँदा नै थियो, अहिलेसम्म पाकेर रहेछ। यो केरा पाके कि नपाके मामा? पाक्दैछ अरे। मेरो भाग्य चाहिँ फेरि नसक्नु क्या। यो मेरै नाममा यहाँ अन्जु लेखेर रहेछ क्या, त्यसै यो केरा मैले खान पाइरहेको छु। दसैँ अगाडि है तिहारसम्ममा चाहिँ पाक्छ होला भनेर मैले सोचिरहेको थिएँ, तिहारमा नै छैन। जे भने केराले मलाई सम्झाएर रहेछ। सो गाइस त्यही हो, म आइपुगेँ। अब म एकछिन फ्रेस हुन्छु, अनि फ्रेस भएपछि म उता दाजुलाई कल गर्छु, अनि दाइले जे भन्नुहुन्छ त्यही गर्ने हो। अब त्यही हो गाइस, अहिलेको लागि फिलहाल बाई बाई। सो गाइस सबैजनालाई फेरि पनि welcome छ। दाइ र भाउजूलाई उता लिन जाँदैछु। कति राम्रो आउँछ चिसो भेट्नु हौसी दाजु सन्चाउँछ एकदम। लो मैले गएको मेरो धन्यवाद जेरो मेरै। अनि सो गाइस फाइनली म चाहिँ नानीलाई समात्न पाएको छु। नानी चाहिँ एकदमै ज्ञानी रहेछ, हामी सुत्दै हुनुहुन्छ यहाँ।
बाची
सो फाइनली हामी भेट भयो।
घाँस ल।
दाजु पापा डुङ्गा चाचा
Papa chasi. Papa ase papa dumu.
Atit engkau Ini
Iya. Kutulo sodo soleni salve muere. Pati frami lati. Rati pati. Akanchi doktu.
Thank you.
किसे उइले
किसीको चाहिँ
उमा खाइ उमा
जन्तु नो है जाति भयो है।
त्यो नयाँ हिजो किनेको ब्याग उ के बक्समा हिजो किनेको 10।
कस्तो क्युट छ गाइस।
अँ